YY Classic, वही स्वाद, वही याद। तपाईको फेभरेट रियल अब न्यू लुकमा। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। आज पनि मेरो हरेक निर्णय मेरो हातमा छ। इन ड्राइभ, आफ्नै रोजाइको भाडा यहाँ मात्र। 20 वर्ष र 20 करोड बोरा उत्पादनको अनुभव, मेरो देश मेरो जगदम्बा cement.
Proud to be associated with Kantipur Samachar.
विश्वका विभिन्न युद्धमा बेलायतका तर्फबाट लडेका गोर्खा सैनिकले आफ्नो वीरता र बलिदानबाट विश्वभर सम्मान कमाएका छन्। तर समान तलब, पेन्सन र सेवा सुविधामा भने विभेद खेप्दै आएका छन्। 200 वर्षभन्दा लामो इतिहास बोकेको ब्रिटिस गोर्खा भर्ती नेपाल बेलायत सम्बन्धको महत्त्वपूर्ण हिस्सा हो। तर विशेष गरी सन् 1997 भन्दा अघि सेवा गरेका भूतपूर्व गोर्खा सैनिक आफूहरूलाई बेलायती सैनिक सरह समान व्यवहार नगरिएको भन्दै वर्षौंदेखि आन्दोलनरत छन्। पटक पटक वार्ता भए, आश्वासन आए, तर मागको पूर्ण समाधान हुन सकेन। समान पेन्सन, पूरक पेन्सन, तलब, अङ्गभङ्ग भएका सैनिक तथा मृतकका परिवारलाई क्षतिपूर्ति र अन्य सेवा सुविधाका माग किन अझै टुङ्गिन सकिरहेको छैन? नेपाल सरकारले गरिरहेको पछिल्लो पहल के के हुन् र कति पर्याप्त छन्? बेलायत सरकारको पछिल्लो धारणा वास्तवमै समाधानतर्फ उन्मुख छ वा फेरि अर्को आश्वासन मात्रै? यिनै विषयमा संवादका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ गोर्खा सत्याग्रह अभियानका निर्देशक ज्ञान राज राई। यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, अलिकति रुगा लाग्यो।
अहिले फेरि यो रुगाखोकीको मौसम पनि छ है। तपाईँ 3 महिनादेखि नेपालमा हुनुहुन्छ, बेलायत फर्किने जमर्को अहिले कस्नु भएको छैन। तपाईँका केही मुद्दाहरू छन्, भूतपूर्व गोर्खा सैनिकहरूले अधिकार पाउनुपर्छ, समान रूपमा उनीहरूले सेवा सुविधा पाउनुपर्छ भनेर तपाईँले उठान गरेकै विषय पनि लामो समय भइसक्यो। आफै सत्याग्रहमा बस्नुभयो, अनसन बस्नुभयो, भोक हडताल गर्नुभयो, तर पनि तपाईँ थाक्नु भएको छैन। उमेरको यो उत्तरार्धमा पनि किन यो प्रयास जारी छ?
यसलाई व्याख्या गर्दा लामो समय लाग्छ।
छोटकरी।
यो केवल तलब भत्ता सुविधाका मात्र विषय नभएर यो राष्ट्रिय महत्त्वको विषय, जुन त्रिपक्षीय सन्धिको मर्म र भावनाको विपरीत बेलायतले हामीलाई अत्यन्तै क्रूर हिसाबले व्यवहार गर्यो। विशेषतया अघि तपाईँले तलब भत्ता सुविधाका कुरा गर्नुभयो होइन, तर हामीलाई परिवारसँग बस्न दिएन होइन, हामीलाई जिउँदै जीवनभर विधवा विधवी बनाएर राखिदियो। हामी छोराछोरीहरूबाट टाढो हुनु पर्यो भने राष्ट्रलाई खरबौँ खरब घाटा भयो भने अर्को भनेको ब्रिटेनले एकपक्षीय निर्णय गरेर नेपाल र नेपाल सरकारको कुनै सम्मति सहमति नलिकन हरेक कुरा एकोहोरो उसले मात्रै गर्ने, नेपाल सरकारलाई नसोध्ने। त्यो भएको हुनाले यो अत्यन्तै राष्ट्रिय स्वाभिमानको विषय भएको हुनाले गर्दा यो तलब भत्ता सुविधा सहित अब नयाँ सन्धि गरेर गोर्खालीहरूलाई समान व्यवहार गरिनुपर्छ, विगतकालाई पनि र अहिलेका र भविष्यकालाई पनि भनेर यो सानोतिनो कुरा नभएकोले र हामीले भने जस्तो माग नभएको हुनाले तन मन धन दिएर हामी लागिरहेका छौँ, लडिरहेका छौँ।
तर अनि 35 वर्षदेखि यहाँहरूले विभिन्न प्रकारका आन्दोलनहरू गर्दै आउनु भएको छ। तपाईँको त मुख्य आवाजै यही हुने गरेको छ। विभिन्न समयकालमा प्रधानमन्त्रीसँग पनि तपाईँले भेट्दै आउनु भएको छ। अगाडिको कुरा छोडौँ, अहिलेको पछिल्लो समयको कुरा गरौँ न त। यहाँले हालसालै परराष्ट्र मन्त्री शिशिर खनालसँग भेट्नुभयो होइन? भेट मात्र होइन कि त्यसको प्रभाव स्वरूप त्यसपछि बेलायतका रक्षा मन्त्रीसँग उहाँले जुमबाट वार्ता पनि गर्नुभयो। अहिले पछिल्लो अपडेट के हो त?
हामी अहिले चाहिँ आएर सौभाग्य त धेरै आशावादी छौँ। बेलायतमा पनि बेलायतको संसदमा रातैदिन गोर्खालीको विषयमा नै कुरा उठिरहेको छ। त्यहाँ एक प्रकारको राष्ट्रिय राजनीतिक सहमति जुरिसकेको छ होइन भने नेपालमा पनि त्यस्तै र त्यस्तै प्रकारले अहिलेका नयाँ सरकार अथवा विशेषतया सबै पार्टीको सहयोग र सहमति छ, तर पनि विशेषतया मैले भन्नै पर्छ राष्ट्रपाले एकदमै गम्भीर चासो लिएको छ। हामीलाई विभिन्न प्रश्नहरू के गर्नु पर्यो, कहाँ जानु पर्यो होइन, के भइरहेको छ भनेर हामीलाई चासो राख्नुहुन्छ प्रमुख व्यक्तित्वहरूले। अनि हामीले उहाँहरूलाई यो यो समस्या छ, यति उन्नति हुँदैछ, बेलायतको राजनीतिक अवस्था यो छ, त्यहाँका जनता यो भन्छन् होइन, र नेपालको त तपाईँहरूले बुझिहाल्नु भएको छ भनेर भन्ने क्रममा अहिले वार्ता कोही शक छैन, साँच्ची नै तार्किक रूपले अगाडि बढेको छ र हामी एकदमै आशावादी छौँ।
हजुर,
र परराष्ट्र मन्त्रीज्यूले जुन ब्रिटिस रक्षा मन्त्री जोन हेलीसँग वार्ता गर्नुभयो। त्यसमा यति कडा आडन लिनुभएको छ, गोर्खालीहरू नै हामी दुईटा राष्ट्रबीचको सम्बन्धको कडी हुन्, सेतु हुन्, होइन?
सेतु हो। हजुर
लो, यो समस्या अब हामीले कानुनत, निष्पक्ष र सम्मानजनक हैसियतले यथाशक्य चाँडो समाधान गर्नुपर्छ। त्यसपछि मात्रै अन्य कुराहरूमा हामी अगाडि बढ्न सकिन्छ।
हो, यो भेटवार्ता भनेको जुलाईमा भएको हो, अहिले हामी अगस्तमा छौँ होइन? मैले सोध्न खोजेको त्यस भेटवार्तापछि तपाईँहरूले सरकारबाट कस्तो ठोस प्रगति अथवा आश्वासन पाउनु भएको छ?
हजुर, हामीले पूर्ण विश्वास गरेका छौँ। इभन परराष्ट्र मन्त्रीज्यू बेलायत जाने प्रयासमा हुनुहुन्छ। अब बेलायतले कति सम्मानका साथ के अरे स्वागत गर्न चाहन्छ र हामी अहिले चाहिँ बेलायतमा रिसेस भन्छ, पार्लियामेन्ट अथवा मन्त्रालयहरू प्रायः सबै छुट्टीमा छन्, होइन? अब सुरु हुन्छ। त्यसले गर्दा म बेलायत नगएको, यहीँ बसेर अझ सक्दो यहाँ मेरा धेरै विद्वान बुद्धिजीवी वकिल विद्वानहरू हुनुहुन्छ, पत्रकार मित्रहरू हुनुहुन्छ, अनि 4 वर्ष पछाडि आएको सबैलाई भेटघाट गरौँ र सबैको सल्लाह सुझाव मागौँ। विशेषतया युवराज सङ्ग्रौलाजीले हामीलाई चन्दन घोटेर टिका मात्रै लगाइदिनु सक्नु भएन, गोर्खाली तिमीहरूलाई यो यो कुरामा यसरी अन्याय भएको छ भनेर, होइन? र उहाँले सर्वोच्चमा मुद्दा लाउनु भयो, सर्वोच्चले निर्देशनात्मक आदेश दियो। हामीले चाहेभन्दा बढी हामीले दोस्रो विश्वयुद्धका, पहिलो विश्वयुद्धका कुराहरू उठाउन सकेको थिएनौँ, किनभने त्यहाँ कुनै सन्धि सम्झौता थिएन अथवा तमासुक थिएन। तर अहिले आएर पहिलो र दोस्रो विश्वयुद्धमा के भएको थियो भन्ने कुरा पनि प्रश्न उठाइएको छ र तुरुन्त बेलायत सरकारसँग के अरे कूटनैतिक माध्यमद्वारा अथवा नेगोसिएसन गरेर नयाँ सन्धि गर्ने, होइन, गोर्खालीहरूलाई समान व्यवहार गराउने, के उनीहरूको अधिकार के के खोसिएको छ भन्ने खालका 7वटा सबै व्याख्या गर्नु परिरहेन र सुप्रिम कोर्टले पनि त्यो अर्डर गरेको र यतापट्टि नेपालमा पनि राष्ट्रिय राजनीतिक सहमति भएको, त्यसमा नवयुवक विद्वान राजनीतिज्ञहरू अहिले शक्तिमा आउनुभएको आशा छ उहाँहरूले ढाँट्नुहुन्न भन्ने विश्वास लागेको छ।
हजुर हजुर, पहल राम्रोसँग भइरहेको। हजुर, बेलायती रक्षा सचिवले के पनि भन्नुभएको छ भने गोर्खालीहरूको मुद्दालाई हामीले प्राथमिकतामा राखेका छौँ भनेर प्रतिक्रिया चाहिँ दिनुभएको रहेछ। भन्नाले फेरि पनि वार्ताको लागि चाहिँ अगाडि बढ्नको लागि हो अथवा यहाँहरूले जे माग गर्नुभएको छ त्यो मागहरूलाई एक एक गर्दै बुँदागत रूपमा पुरा गर्छौँ भन्ने किसिमको हो।
हाम्रो विचारमा अहिले अन्तमा आएर बेलायतमा उनीहरूलाई राजनीतिक रूपले ठुलो प्रेसर परेको छ, जनताको प्रेसर त्यतिकै छ, होइन? र नेपालको परिस्थिति पनि बुझे, नयाँ नेपालको नयाँ सरकारको चाहना पनि बुझे, त्यसले गर्दा उनीहरू अब जति सक्दो छिटो यो समस्या समाधान गर्न चाहन्छौँ। नेपालको सुप्रिम कोर्टले दिएको अर्डरलाई, निर्देशनात्मक आदेशलाई पनि मनन गरेका छौँ भनेर भनेका छन्, होइन? त्यसले गर्दा अब यो सेप्टेम्बर पछाडि छिटोभन्दा छिटो वार्ता हुन्छ। यदि भएन भने फेरि हामी अन्य उपाय हामी
भन्नाले तपाईँ सेप्टेम्बरतिर फेरि बेलायत फर्कनुहुन्छ यसैको लागि, पहल गर्नकै लागि।
हजुर हजुर हजुर, उहाँ अब धेरै मान्यहरूले चासो राख्नुहुन्छ, उहाँहरूलाई हामीले अवस्था जाहेर गरिराख्नुपर्छ।
ज्ञानराजजी, अलिकति सामान्य रूपमा बुझाइदिनुहोस् न होइन, कतिपयले यो विषय किन यो मुद्दा यसरी उठिरहेको छ, बहस किन छ, किन नेपालीहरूले बेलायतमा पनि आमरण अनसन गरिरहेका छन् भनेर पनि राम्रोसँग बुझ्न सकिरहेका छैनन्। यहाँहरूले त समान पेन्सन बाहेक पूरक पेन्सनको कुरा भयो, अङ्गभङ्ग भएका गोर्खा तथा मृतक सैनिकका परिवारलाई क्षतिपूर्ति, कल्याणकारी सुविधा लगायतका विभिन्न मागहरू छन् नि त। अहिले सबैभन्दा तत्काल सम्बोधन गर्नुपर्ने विषय के हो त?
यसमा मैले अघि नै निवेदन गर्ने कोसिस गरेँ, त्रिपक्षीय सन्धिको मर्म र भावना अनुसार गोर्खालीहरूलाई स्पेसल्ली 1947 को नोभेम्बर 9 देखि भएको सन्धिदेखि यता सबै हामीलाई क्षतिपूर्ति सहित दिनुपर्छ र नयाँ सन्धि हुनुपर्छ, होइन? र यो सन्धि गर्दा अहिलेसम्म चाहिँ हामीलाई भारत र बेलायतले गरेको सन्धि अनुसार हामीलाई व्यवहार गरिरहेको छ। अब उपरान्त चाहिँ सरी बेलायत र नेपालबीच सन्धि भएर विगतका कुरालाई पनि के अरे सुल्झाएर अब गोर्खा भर्ती कन्टिन्यू गर्ने हो भने नयाँ सन्धि हुनुपर्छ, जसले गर्दा बेलायतले आफू खुसी कहाँ लान्छ, कहाँ पठाउँछ, के गर्छ, नेपाल सरकारलाई कहिले पनि एक शब्द सोध्दैन। इभन नसोधिकन एकैचोटि छोरी पनि भर्ती गर्ने भनेर एकतर्फी निर्णय गर्यो, त्यो कति अपमानजनक कुरा हो, होइन?
त्यसले गर्दा यस्ता राष्ट्रिय महत्त्वका विषयहरू, स्वाभिमानका कुराहरू, इज्जत प्रतिष्ठाको कुराहरूमा नेपाल सरकारलाई सोधेर नेपाल सरकारको सम्मति सहमति लिएर मात्रै काम गरोस्। जहाँ कि ब्रुनाईमा एक बटालियन राखेको छ, उसले प्रत्येक वर्ष उनीहरूको बिचमा 5-5 वर्षमा सन्धि हुन्छ होइन, तर नेपाल सरकारलाई सोध्दैन। त्यहाँबाट कति बिलियन स्टर्लिङ पाउन्ड लगिरहेको छ। सिङ्गापुरमा नेपाल सरकारलाई नसोधिकन छानी छानी भर्ती गर्छ अनि 40% सिङ्गापुरलाई दिन्छ, 60% लैजान्छ। अब सिङ्गापुर र बेलायतको बिचमा कस्तो खालको लेनदेन छ भने अब बेलायतले ब्रुनाई र सिङ्गापुरलाई दिने, अनि सिङ्गापुर र ब्रुनाईले नेपाललाई के दियो, नेपाल र नेपालीलाई होइन। अब भर्ती गर्नको लागि 20,000 हाम्रा छोराहरू पढाइ छोडेर वर्ष दिनभरि 2-3 वर्ष ट्रेनिङ गर्छन्, अनि भर्ती हुने बेलामा भरे वर्षमा मरेर 300-400 भर्ती हुन्छन्। अन्य 19,000 भन्दा बढी हाम्रा छोराहरू शिक्षाबाट वञ्चित हुनु परेको छ। त्यसले गर्दा हाम्रो के अरे छोराछोरीको भविष्यमा अत्यन्तै नराम्रो, अब छोराछोरीको अवस्था अत्यन्तै नराम्रो हुने अवस्था देखियो। त्यसले गर्दा अब यो भर्ती गर्ने तरिका चेन्ज हुनुपर्छ। जहाँ कि बेलायतमा चाहिँ 35 वर्षसम्मको भर्ती हुन्छन्, हाम्रो चाहिँ 18 वर्षदेखि 21 वर्षको, र अहिले हाम्रो माग भनेको 21 वर्ष पुगेपछि मात्रै भर्ती हुनुपर्छ, जसले गर्दा हाम्रा छोराहरू मजबुत।
अझ मजबुत हुन सक्छन्।
21 वर्षमा त एटलिस्ट ब्याचलर त पढ्नेले पढ्छन्, उनीहरूको पढाइ बिग्रिँदैन होइन भन्ने हाम्रो त्यस्ता महत्त्वपूर्ण माग छ।
हो, हुन्छ, हामी थप कुराकानी गर्नेछौँ। न्युज टक जारी रहनेछ। अहिलेलाई पालो भएको छ ब्रेकको। 200 वर्षदेखि बेलायती सेनाका लागि रगत र पसिना बगाएका गोर्खाहरूले समान अधिकारका लागि दशकौंदेखि लडिरहेका छन्। अझै कति वर्ष पर्खिनु पर्ने हो? पछिल्लो समय नेपाल र बेलायतबीच गोर्खा सैनिकका बाँकी मुद्दा समाधानका लागि फेरि उच्चस्तरीय संवादहरू सुरु भइरहेको छ। यसबाट अब कस्तो प्रभाव पर्न सक्छ लगायतमा पनि हामी चर्चा गरिरहेका छौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ गोर्खा सत्याग्रह अभियानका निर्देशक ज्ञानराज राई हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
Thank you.
अघि हामीले कुरा गऱ्यौँ नि, नेपाली युवाहरू अझै पनि धेरै छन् जो चाहिँ बेलायती सेनामा भर्ती हुन्छु भनेर उनीहरूको फ्युचर एउटा एम नै त्यो लिएर, उद्देश्य नै त्यही बाँधेर बसेकाहरू जसले पढाइ बिचमा छोड्छन् र यहीँबाट पनि ट्रेनिङ सुरु गरिरहेका छन् होइन। यहाँहरूको एउटा मुद्दा के पनि छ भने नेपालीहरूलाई जुन 18 देखि 21 वर्षको उमेरको हद छ यसलाई बढाइनुपर्छ भन्ने छ। उनीहरूको यो कुरामा भनाइ के रहँदै आएको छ बेलायत सरकारको?
अहिलेसम्म यो वार्तामा लिखत रूपमा अथवा नेगोसिएसन क्रममा उठिसकेको छैन, तर हामीहरूको माग दाबीमा त्यो राखेका छौँ र हामीले जति पनि बेलायतका मान्य, नेपालका मान्य सांसदहरूलाई अनुरोध गर्ने गरेका छौँ, यो संस्कारले गर्दा हाम्रो समाज बिग्रियो, धेरै पछाडि पऱ्यो होइन।
हजुर,
त्यसले गर्दा यो भर्ती हुनै पर्छ भन्ने पनि हामी जान्दैनौँ, तर त्यहाँका बेलायती नागरिक माननीय सांसदहरूले भन्छ, ज्ञानराज, बेलायत भन्ने देश तिमीहरूको पनि हो, तिमीहरू नभएको भए हाम्रो देश यस्तो हुँदैन थियो, हाम्रो हुँदैन थियो, के अरे हामी यस्तो हुँदैन थियौँ, र तिमीहरूले यो देशलाई कन्टिन्युसली निरन्तर प्रोटेक्सन, रक्षा गरिरहनुपर्छ भन्ने प्रत्यक्ष उहाँहरूको सुझाव छ।
फेरि उनीहरूको त्यो कुरा दुई धार जस्तो देखिन्छ नि त। एक हिसाबले तिमीहरूको कारण पनि हामी जुन अवस्थामा छौँ यसको श्रेय तिमीहरूलाई पनि जान्छ भनेर गोर्खा सैनिकहरूलाई भन्ने, धन्यवाद दिने, तर उनीहरूको कदर गर्नको लागि जे यहाँहरूले माग गर्दै आउनु भएको छ त्यसलाई पुरा पनि त गरिदिन सकिन्थ्यो होला नि।
यसमा भन्नै पर्छ, त्यहाँ एउटा ग्याङ छ, राष्ट्रवादी ग्याङ होइन।
हजुर,
यदि नेपाल र नेपालीहरू विकसित भए, शिक्षित भए, धनी भए, यिनीहरू हाम्रो राइफल बोक्दिन आउँदैनन् र नेपाल पछि नै परिरहनुपर्छ भन्ने उनीहरूको सोचाइ छ भन्ने कुरा हामीले धेरै एङ्गलबाट बुझेका छौँ होइन। तर नेपाल सरकारले चाहिँ त्यो कुरा बुझे पनि बेलायत सरकार त्यो राष्ट्रवादीहरूसँग मुकाबिला गर्न नसकिरहेको अवस्था थियो होइन। त्यही कारणले गर्दा हामीले नेपाल सरकारलाई ब्रिटिससँग नडराउ तिमीहरू, हामीले त यत्रो 26 वर्ष होइन 35 वर्ष लामो आन्दोलन गऱ्यौँ। दुनियाँ नेपालका विद्वान बुद्धिजीवी, बेलायतका विद्वान बुद्धिजीवीले हामीलाई साथ दिइरहेका छौँ। नेपाल सरकार नडराउ भन्दा भन्दै नेपाल सरकारले चुप पनि बोल्न सकेन।
यहाँनिर ज्ञानजी, तपाईँ त लामो समयदेखि यही क्षेत्रमा लागिरहनु भएको छ होइन। खोटाङदेखि तपाईँले बेलायतलाई नै आफ्नो कर्म घर बनाउनु भयो, कर्म देश बनाउनु भयो। अहिले फर्केर नेपाल र बेलायत दुवै पक्षमा कसरी हुन्छ यो समस्यालाई समाधान गरौँ भनेर लागिरहनु भएको छ।
बेलायत सरकारले जसरी अन्याय गरिरहेको थियो यहाँहरूमाथि, त्यो बेलादेखि नै यहाँहरूले यो आवाज उठाइरहँदा नेपाल सरकारले किन आवाज उठाएन? नेपाल सरकारलाई बेलायतबाट जुन प्राप्त भइरहेको सहयोग छ त्यो घट्छ, त्यो हट्छ भन्ने डर हो कि अथवा अन्य कारण पनि छन्?
यसमा भन्नै पर्दा पहिला सुरुमा चाहिँ यो विषय नितान्त पार्टीको राजनीतिक विषय बनाइएको थियो, होइन? एमाले र काङ्ग्रेस बीचको झगडा थियो, होइन? त्यसो भयो भने हामी सक्सेस हुँदैनौँ भनेर अनि मैले चाहिँ गेसोबाट निक्लेर सबै गोर्खालीहरूलाई एक ठाउँमा ल्याउने, राजनीति गर्ने, तर यो विषयलाई चाहिँ एमाले काङ्ग्रेस माओवादीको राजनीतिक विषय नबनाउने, बनाउँदाखेरि सबैको आवाज मागहरू एउटै हुनुपर्छ, जुन चाहिँ सन्धिको मर्म र भावना अनुसार। मैले अघि नै निवेदन गरेँ नि, युवराज सङ्ग्रौलाजीले पढाउँदा पढाउँदा पढाउँदै पनि केही लाहुरेहरू, पहिला सुरु गर्ने लाहुरेहरू गोर्खालीहरू एक हुन चाहेनन्, राजनीतिक रूपले चित्तरबितर, अनि आर्थिक रूपले होइन, सिधा सादा लाहुरेलाई हामी आन्दोलन गर्छौँ भनेर पैसा उठाउने, हिनामिना गर्ने, अनि विद्वान बुद्धिजीवीहरूले दिनुभएको सल्लाहलाई नमान्ने, उल्टो अपमान गर्ने।
तितरबितर भए।
त्यो भएको हुनाले म नेपाल यो मैले मात्रै गरेर त सक्दिनँ, त्यसले गर्दा म नेपालको सुप्रिम कोर्टमा सर्वोच्च अदालतमा गएँ र सबै गोर्खा सङ्गठनहरूलाई एकत्रित गर्ने प्रयास गरेँ। तर दुर्भाग्यवश सर्वोच्च अदालतले यो विषय चाहिँ अन्तर्राष्ट्रिय मुद्दा जस्तो भएको हुनाले अथवा अन्य अर्को राष्ट्र पनि सम्मिलित भएको हुनाले नेपालको अदालतले दिएको आदेश काम अर्थपूर्ण हुन्न र अदालतको मानहानि हुन्छ भन्ने शैलीमा फैसला गरिदियो। अनि त्यसपछि मैले अपिल त गरेँ, फेरि अपिल गर्दा पनि हराइदियो, मलाई रिट खारेज गरिदियो। अनि हामीले बेलायती सांसदहरूलाई पत्र लेख्यौँ, लो तपाईँको राष्ट्रले सरकारले यस्तो गर्दैछ भनेपछि अनि लो तपाईँहरू बेलायत आएर आन्दोलन गर्नुहोस्, हामीलाई अझै बुझाउनुहोस् भनेर पत्र आयो। अनि त्यसपछि हामी बेलायत गएर जो हामी बेलायत जाने अधिकार थियो, जसले 4 वर्ष बेलायतमा सेवा गरेको थियो उनीहरूले चाहिँ भिसा पाउँथे, अन्यले चाहिँ नपाउने। अनि त्यही मौका छोपेर चाहिँ अनि बेलायतमा राजनीतिक लबिङ, अपोलिटिकल लबिङ भन्नाले लेबर पार्टी मात्रै होइन, सम्पूर्ण पार्टी, लिब ड्याम, कन्जर्भेटिभ सबैसँग के अरे लबिङ गर्दै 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 आयो। तर बेलायतमा त्यो अघि नै मैले भने राष्ट्रवादी एउटा जमात छ र यिनीहरूले ठुलो इतिहासमा अन्याय गरेको छ। त्यो लाज पचाउनको लागि जसरी पनि यो विषयलाई लुकाउन चाहन्छ।
हजुर।
त्यसले गर्दा र
तर पनि यति बेला त यहाँहरू सकारात्मक हुनुहुन्छ, केही हुन्छ भन्ने यहाँहरूलाई लागेको पनि छ। अब तपाईँको नेतृत्वमा भइरहेको गोर्खा अभियानकै पनि रणनीति के छ त, कसरी अगाडि बढ्ने र यसलाई प्रभावकारी रूपमा सरकारले पनि पहल गरिरहँदाखेरि तपाईँ आफैले पनि अब सहज देखिन्छ बाटो भनिरहनु भएको छ, अब कसरी हुन्छ?
मुख्य कुरो हामीले गोर्खा सङ्गठनहरू अलिकति तितर बितर थिए, हामीले अहिले सबैको माग एउटै बनाएका छौँ। अर्को कुरा, यो नितान्त दुवै राष्ट्रमा अपोलिटिकल राजनीतिक विषय हो र कूटनैतिक माध्यमद्वारा दुईटा राष्ट्रबीच बसेर नेगोसिएसन, वार्ताको माध्यमद्वारा समाधान हुनुपर्छ भन्नेमा सबै हामी एकमत भइसकेका छौँ। त्यसले गर्दा दुवै सरकारलाई बढीभन्दा बढी प्रेसर अथवा समस्या समाधान गर्ने उपाय दिइसकेका छन् र दिइसकेका छौँ।
आशा गरौँ त्यो अनुरूपले कुराकानी अगाडि बढ्छ पनि, होइन? अब यो बताइदिनुहोस्, तपाईँ आफू मात्र 17.5 17 वर्षको उमेरमा खोटाङको दिक्तेलबाट बेलायतको लागि यात्रा तय गर्नुभयो। त्यहाँ गएपछि अब तपाईँ जसरी सेनामा भर्ती हुनुभएको थियो नि, त्यो समयलाई स्मरण गर्नु पर्यो भने कुन अवस्थामा हुनुहुन्थ्यो? तपाईँले 20-20 वर्षसम्म त सेवा नै गर्नुभयो भनेपछि त्यो अवधिभर पनि हामीलाई अन्याय भइरहेको छ, हामीलाई उनीहरू सरह सेवा सुविधा छैन भन्ने थाहा हुँदा हुँदै पनि काम त गरिरहनु भयो नि, कस्तो बाध्यात्मक अवस्था थियो एकपटक सम्झिदिनुहोस् न।
यो गोर्खा भर्ती चाहिँ एउटा कल्चर, संस्कारको रूपमा रह्यो। ठाडो भाषामा भन्दा यदि कुनै पनि तन्नेरी जवान मान्छे ब्रिटिस आर्मी अथवा इन्डियन आर्मीमा भर्ती भएन भने उसले श्रीमती नै नपाउने अवस्था थियो, त्यो कल्चर थियो।
हजुर, थियो त्यो बेलामा, हो हो,
अनि ती दोस्रो विश्वयुद्ध लडेका, मलायाका युद्ध लडेका वृद्ध वृद्धाहरूले हामीलाई पहिल्यैदेखि सानो बच्चादेखि नै तालिम दिइसकेका थिए।
हजुर।
अनि के हुन्छ लडाइँमा, कसरी लड्नुपर्छ, के हुन्छ,
अन्य समुदायको बालबालिकाले के बन्ने भोलि पर्सि ठुलो भएपछि भनेर सोधिहाल्यो भने डाक्टर, इन्जिनियर, पाइलटको नाम लिन्थ्यो भने तपाईँहरूले चाहिँ
सिधै भर्ती हुने। 9-10 वर्षको उमेरमै हामी साधारण कवाज आर्मीले खेल्ने परेड खेल्न सिकिसकेका हुन्थ्यौँ र हाम्रा काकीहरू, आमाहरू, फुपूहरूले उहाँहरूले पनि हामीलाई एन्करेज गर्नुहुन्थ्यो, तिमी भर्ती हुनुपर्छ, तिमी गयौ भने राम्रो ठुलो मान्छे भएर आउँछौ भन्थे।
हजुर,
कहाँको ठुलो मान्छे, त्यो गोर्खा मेजर भन्ने एउटा सुबेदारको पदसम्म, होइन? त्यसले गर्दा अब लागिहाल्यो भर्ती। काका बाउ, मेरा मामाहरू गाउँभरि सबै गोर्खाली लाहुरे
फेरि गाउँमा सान अर्कै हुन्थ्यो।
सबै। अनि उहाँहरूले पनि हामीलाई एन्करेज गर्नुभयो, मलाई एन्करेज गर्नुभयो। तर मेरो पिताजी मान्नुहुन्न थियो। तर सबैको कुरा सुनेर पिताजीबाट भागेर म भर्ती भएँ। र पहिला विभेद छ भन्ने कुरा चाहिँ ती अशिक्षित हाम्रा पुर्खाहरूले बुझेनन्, त्यही होला भनेर बुझे। केही त आन्दोलन भएको थियो होइन, तर पनि बुझ्न सकेनन् अनि उनीहरू चुपचापै बसे। कतिलाई अब PTSD भन्छ, त्यो लडाइँमा पर्दाखेरि, काटामार गर्दाखेरि मरेको देख्दा होइन, मानिसहरूको मानसिक ऊहरू पनि ठिक भएन होइन। अनि हाम्रो जातीय कुरा गरेको होइन, हामी गोर्खालीहरू आदिवासी मूलका मान्छेहरू प्रायः धेरै जाँडरक्सीको सेवन गर्ने, अरू कुरामा त्यति चासो नराख्ने होइन, के भएको थियो के हुन्छ भन्ने कुरा त्यति नसोच्ने, अनि त्यस्तो शिक्षा हामीले पाएनौँ होइन।
हजुर,
त्यसले गर्दा लहै लहैमा लागेर भर्ती भइयो र बिचमा पुगेर चाल पाइयो। अनुभव गर्दै गएपछि कतिसम्म भेदभाव गरिएको छ गोरा र गोराको गोर्खालीको बिचमा। हामीलाई गोराले 10 पाउँथ्यो भने हामीले मरेर 2 मात्रै पाउँदथ्यौँ होइन। अनि परिवारसँग विच्छेद होइन, त्यस्ता कुराहरू थिए भने मुख्य कुरा अलिक विद्वानहरूले बुझाएपछि हामीले बुझ्यौँ, नेपाललाई एउटा अर्ध उपनिवेशको रूपमा बेलायतले व्यवहार गरिरहेको छ भन्ने कुरा बुझ्यौँ। र राष्ट्र र समाजलाई आर्थिक रूपले, सामाजिक रूपले, धार्मिक रूपले होइन, राजनीतिक रूपले कस्तो असर परेको छ भन्ने कुरा बुझेपछि अब यो कुरालाई हामीले निराकरण नगरी हामी एउटा छोरा भएर के बाँच्नु। यदि ब्रिटिसको पक्ष लिएर म लडाइँमा मरेको भए मैले केही पनि पाउँदैन थिएँ होइन, बाँचियो। अब देश र समाजको लागि पनि केही गरौँ, मुख्य त मेरै लागि होइन। मलाई गोरा साथीहरूले भन्थे, तिमीहरू लड्न पर्छ, हामीलाई सरम लाग्यो भनेर इभन ड्युरिङ the service तिमीहरू लड्नुपर्छ, हामी साथमा छौँ भनेर ड्युरिङ the नोकरीको क्रममा पनि के अरे मलाई सम्झाउँथे।
अब तपाईँलाई के लाग्छ, आफै पनि ज्येष्ठ नागरिक भइसक्नु भएको छ होइन, अझै पनि लडाइँ लडिरहनु भएको छ, कहिलेसम्म लड्नुपर्छ होला?
एउटा उदाहरण,
अहिलेकै कुरा गर्ने हो भने पनि बेलायत सरकारले वार्ताको टेबलमा ठोस प्रस्ताव राख्यो भने गोर्खा पक्षले स्वीकार गर्ने आधारहरू न्यूनतम हुन्छन् नि, ती आधारहरू के के हुन सक्छन्? रेड लाइन के छ यहाँहरूको, अन्तिममा बताइदिनुहोस्।
म अब 26 वर्ष भयो आफ्नो तन मन धन दिएर र राष्ट्रको र समाजको सेवा गर्ने एउटा सौभाग्य पाएको छु। त्यसले गर्दा अब जति नै वृद्ध भए पनि यो आन्दोलन नसकिन्जेलसम्म फेरि मैले परराष्ट्र मन्त्रीज्यूलाई मैले धम्काएको होइन, निवेदन गरेको छु भन्नुपर्छ। अब म मर्न र बाँच्न हजुरको हातमा छ। म फेरि भोकहडताल बस्न तयार छु, तर मेरो स्वास्थ्य ठिक छैन, किनकि विगतको दुईटा भोकहडतालले गर्दा मेरो स्वास्थ्यमा अत्यन्तै प्रभाव पारेको, असर परेको छ होइन, तपाईँको हातमा छ भनेर हामीले परराष्ट्र मन्त्रीज्यूलाई च्यालेन्ज नै गरेका छौँ।
उहाँले आफ्नो तर्फबाट सक्दो गर्नुहुन्छ भनेर विश्वास गर्न सकिन्छ।
उहाँले चिन्ता नगर्नुहोस्, हामी गर्छौँ भनेर भन्नुभएको छ भने त्यसमा हामीले च्यालेन्ज नै गरेका छौँ।
हस्,
भोकहडताल एउटा, अर्को यो गोर्खा भर्तीलाई हामीले स्थगन गर्नुपर्छ। जस्तो कि भारतमा अग्निपथ लागू भएपछि विगतको सरकारले एउटा राम्रो काम गर्यो होइन, त्यही प्रकारले बेलायतलाई पनि हामीले भर्ती गराउनुबाट स्थगन गराउनुपर्छ होइन। किनभने बेलायत अथवा भारतमा गोर्खाली सेना छैनन्, उनीहरूको साथमा छैनन् भने त्यहाँका सैनिकहरूले उनीहरूको हतियार राइफललाई छोडेर भाग्छन्। त्यस्तो उनीहरूलाई विश्वास र भरोसा छ हामीप्रति।
त्यतिसम्म। हजुर, हस्, यहाँलाई धेरै धेरै शुभकामना। यहाँले जुन आँट र जुन हिम्मतको साथमा यो लडाइँ सुरु गर्नुभएको छ, यसले नतिजा प्राप्त गर्न सकोस्, छिटोभन्दा छिटो यहाँहरूको मागहरू सुनवाई होस्, हाम्रो पनि कामना।
यस्तो राष्ट्रिय महत्त्वको विषयमा यहाँहरूले जुन चासो दिएर धेरै कुराहरू कोट्याउनु भयो होइन, के अरे समाजलाई बुझाउने प्रयास गर्नुभयो र यो आन्दोलनलाई साथ दिनुभयो। यसप्रति हामी सबै गोर्खालीहरूको तर्फबाट मुरी मुरी धन्यवाद।
हस्, ब्रिटिस गोर्खा समान अधिकारको माग सम्बोधन हुन सकिरहेको छैन। वीरता र बलिदानमा भेदभाव नभएका गोर्खा सैनिकको तलब, पेन्सन र सेवा सुविधामा किन भेदभावको अनुभूति भइरहेको छ र कहिलेसम्म यो अनुभूति जारी रहन्छ? यसै विषयमा हामी कुराकानी गरिरहेका थियौँ। हामीसँग हुनुहुन्थ्यो गोर्खा सत्याग्रह अभियानका निर्देशक ज्ञानराज राई।